विशेष महाधिवेशन के हुने भयो त्यो भनिदिनु पर्यो।
पहिलो पहिलो कुरा।
भयो आयो हेर है।
नेपाली कङ्ग्रेसको ल सुरु गरौँ। तपाईँले अस्ति अप्ठ्यारो पारेको मलाई, अस्ति नै अप्ठ्यारो पारेको तपाईँले हो नि मलाई। ल, नेपाली कङ्ग्रेस पार्टीको आजको बैठकमा कार्यवाहक सभापतिले नेपाली कङ्ग्रेसको यो केन्द्रीय समितिको कार्यावधि थप्दै महाधिवेशन वैशाखमा गर्ने प्रस्ताव गर्नुभएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो प्रस्ताव गर्दा उहाँले नेपाली कङ्ग्रेसको विधानको धारा 43, जसले के भन्छ भने पार्टीको सबै तह र निकायका पदाधिकारी तथा सदस्यहरूको पदावधि 4 वर्षको हुनेछ। असाधारण स्थिति आएमा केन्द्रीय कार्य समितिले सोको कारण खोली बढीमा 1 वर्षसम्मको अवधि बढाउन सक्नेछ। आज उहाँले विधानको यो धारा प्रयोग गरेर केन्द्रीय कार्य समितिको प्रस्ताव राख्नुभयो। हामी केही 4-5 जना साथीहरूको यसमा फरक मत रह्यो। त्यो फरक मतको बावजुद पनि केन्द्रीय कार्य समितिको कार्य सम्पादन समितिको बहुमतले यो निर्णयलाई पारित गर्यो। किनकि केन्द्रीय कार्य समितिको विधानको अर्को धाराले के भन्छ भने केन्द्रीय कार्य समितिको कुनै विषयमा मत विभाजन भयो भने बहुमतले पारित गर्न सक्नेछ भन्छ। यो दुइटै कुरामा विधान लागू हुने अनि आफूलाई मन नपरेको कुरामा विधान लागू नहुने भन्ने कुरा अन्त होला नेपाली कङ्ग्रेसमा गर्न पाइन्न। यही नेपाली कङ्ग्रेस पार्टीको विधानको धारा 17 को 2 ले प्रष्टसँग के भन्छ भने केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन गरेको 3 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन यहाँ बोलाउन सक्नेछ, बोलाउन मन लागे बोलाउन पाउनेछ, बोलाउन मन नलागे बोलाउन पाउने छैन भन्दैन। विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ। एकदम यो कुनै दायाँ बायाँ केही पनि छैन, यो कसैको चोइसको कुरा होइन। त्यसैले पुसको 28-29 भनेको यो धारा प्रयोग गरेर 40% सदस्यले बुझाउनु भएको यो 90 दिनको अन्तिम समय हो। त्यो 90 दिनको अन्तिम समयभित्रमा जम्मा एउटा अवस्थामा मात्र विशेष अधिवेशन नबोलाउन पाइन्थ्यो। त्यसै अहिलेसम्म विशेष अधिवेशनको कुरा किन उठेन भन्दा त्यस कारणले उठेन। किन उठेन भने केन्द्रीय कार्य समितिले के भनिरह्यो कि हामी पुस मसान्तभित्रमा आवधिक अधिवेशन गर्छु भन्यो। यो 40% सदस्यहरूले निवेदन दिँदै गर्दा के भन्नुभयो, यदि तिमीले आवधिक अधिवेशन गर्यौ भने स्वतः मेरो प्रस्ताव डिफ्युज भएको मानिदिए हुन्छ। त्यो बेलामा मेरो प्रस्ताव सम्बोधन गरिराख्नु परेन, किनकि विधानले पनि परेन, व्यवहारले पनि परेन, आफै अधिवेशन भयो। तर तिमीले आवधिक अधिवेशन गरेनौ भने मेरो हक हो, मेरो अधिकार हो। आज केन्द्रीय कार्य समितिले निर्णय गर्यो म पुसभित्र अधिवेशन गर्दिनँ भनेर। आज पुसभित्र अधिवेशन गर्दिनँ भनेपछि अब म पुसभित्र अधिवेशन गर्दिनँ अनि म विशेष पनि गर्दिनँ भन्न त पाइँदै पाइएन। त्यसैले आजको बैठकमा केन्द्रीय समितिको पदावधि थप्ने तर विशेष नगर्ने भन्ने अथवा विशेष गर्ने भन्ने प्रस्ताव नआएको हुनाले गर्दा विशेष गर्ने प्रस्ताव अनिवार्य रूपमा आउनुपर्छ, पुस मसान्तभित्र विशेष गर्नै पर्छ विधानको यो धारा, त्यस कारणले गर्दा यो धारा अनुसार गर्नुपर्छ भन्ने फरक मत हामीले दर्ज गराएका छौँ। र स्पष्टसँग के भनेका छौँ भने फरक मत कुरा मात्र होइन, फेरि यहाँ फरक मत लेख्यौँ अब घर गयौँ सुत्यौँ भन्ने होइन, यहाँ फरक मत राख्यौँ र प्रष्टसँग भनेका छौँ। आज शुक्रबार हो, अझ 1-2 दिनको समय छ, हामी अपेक्षा गर्छौँ पार्टीको सभापतिजी, पार्टीको कार्यवाहक सभापतिजी, पार्टीको जिम्मेवार नेताहरूले जसले विधानको पालना गर्नुपर्छ, विधानको यो अधिकारलाई उल्लङ्घन गर्न पाइँदै पाइँदैन भन्ने कुरो उहाँहरूले बुझ्नुभएको छ। र हामी अपेक्षा गर्छौँ भोलि नै बैठक होला, पर्सि नै बैठक होला, हामीसँग 1-2 दिनको मात्रै समय छ। 1-2 दिनभित्रको समयभित्र आउनुभयो, केन्द्रीय कार्य समितिको बैठक राख्नुभयो, त्यो कार्य समितिको बैठकमा राखेर विधानको धारा अनुसार विशेषको बोलाउनु भयो भने नेपाली कङ्ग्रेस पार्टीका लागि सर्वोत्तम कुरा त्यही नै हुन्छ। हामी पनि त्यही चाहन्छौँ, अझै पनि हामी त्यो अपेक्षा गर्छौँ, हामी अनुरोध पनि गर्छौँ। तर होइन अब सकियो, अब हामीले यो थप्यौँ, अब सबैजना आफ्नो घर जाउँ गाउँ जाउँ भनेर भन्ने हो भने चाहिँ केन्द्रको जिम्मेवार नेताले विधानको पालना गर्नु भएन भने पनि विधानको पालना नगरेको कुरा मैले पार्टीको महामन्त्री भएर ठुलो ठुलो हेरेर बस्न मिल्दैन, बस्न सक्दिनँ। धारा 17(2) को त्यो बेलामा विधानको पालना मैले गर्छु, हामीले गर्छौँ, हामीले गर्नुपर्छ। त्यसले हामी अझै पनि अपेक्षा गर्छौँ केन्द्रीय कार्य समितिकै बैठक बसेर बैठकले विशेष महाधिवेशनको आयोजना गर्छ। त्यो केन्द्रीय कार्य समितिको बैठक बसेर निर्णय भएन भने त्यो बेलामा केन्द्रले आफ्नो, केन्द्र भनेको केन्द्रीय कार्यालय हो, केन्द्रीय कार्यालय भनेको महामन्त्री हो, उसले आफ्नो विधानले दिएको अधिकारको प्रयोग गरेर विशेष महाधिवेशनको आयोजना गर्छ।
यो पुस मसान्तभित्रमा नेपाली कङ्ग्रेसको काठमाडौँमा विशेष महाधिवेशनको आयोजना हुन्छ। यो केन्द्रीय कार्य समितिले निर्णय गरेर त्यो बाटोबाट हुन्छ कि वा केन्द्रीय कार्य समितिले निर्णय नगरिकन केन्द्रले आयोजना गरेर हुन्छ, यसका बारेमा चाहिँ एक दुई दिनभित्रमा यो कुरा प्रष्ट हुन्छ। तर यति कुरा प्रष्टसँग म तपाईँहरू मार्फतबाट पनि देशभरिका महाधिवेशन प्रतिनिधि साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू पुसको मसान्तमा काठमाडौँमा विशेष महाधिवेशनमा आउने कुराको लागि औपचारिक निम्तो तपाईँहरूलाई केही दिनभित्रमा आउँछ, तर केन्द्रीय महाधिवेशन विशेष महाधिवेशन हुन्छ भन्ने कुरा ठानेर काठमाडौँ आउने तयारी देशभरिका साथीहरूले गर्नुहोला। काठमाडौँमा भेट हुन्छ, विशेष महाधिवेशनले के ऐतिहासिक निर्णयहरू गर्छ, त्यो निर्णयमा तपाईँहरू हामी सँगै बसेर निर्णय गरौँला। यसका निम्ति म देशभरिका साथीहरूलाई यहीँ मार्फतबाट आह्वान पनि गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्छे यसको कार्यविधि के हो एउटा कुरा हैन, यसको कार्यविधि चाहिँ के हो भन्ने कुरा छ।
हिजोको वक्तव्यको विषयमा एउटा
विशेष महाधिवेशनको कार्यविधि केन्द्रीय कार्य समितिले निर्णय गरेर गर्यो, केन्द्रीय कार्य समितिले यसको कार्यविधि बनाउँछ, त्यो कार्यविधिलाई विशेष महाधिवेशनमा लिएर जान्छ, त्यसलाई महाधिवेशनले मान्नुपर्छ, किनकि कार्य समितिभन्दा माथि महाधिवेशन हुन्छ। जस्तो मैले यहाँ केन्द्रीय कार्य समिति एउटा निर्णय लिएर गएँ महासमितिको बैठकमा कि नेपाली कङ्ग्रेसले निर्वाचनभन्दा अगाडि कुनै पनि अर्को पार्टीसँग गठबन्धन गर्दैन भन्ने लिएर गएँ। केन्द्रीय कार्य समितिले त्यो निर्णय लिएर जाने कुरामा असहमति प्रकट गर्यो, मैले आफ्नो व्यक्तिगत मतका रूपमा लिएर गएँ, तर महासमितिले त्यसलाई पारित गर्यो। महासमितिसँग वा महाधिवेशनसँग त्यो अधिकार रहन्छ। कार्यविधिका सन्दर्भमा पनि त्यही हो, कार्यविधि केन्द्रीय कार्य समितिले बैठक गरेर लिएर गयो, केन्द्रीय कार्य समितिले लिएर जान्छ। केन्द्रीय कार्य समितिले बैठक नगरिकन विशेष महाधिवेशन आयोजना हुने स्थिति अवस्था आयो भने विशेष महाधिवेशनले आफ्नो कार्यविधि आफै बनाउँछ र त्यो विशेष महाधिवेशनको आह्वानकर्ताहरूको जसको मागमा विशेष महाधिवेशनको आयोजना हुँदैछ त्यसले कुनै एउटा विशेष महाधिवेशन आफै छ, त्यो विशेष महाधिवेशन आफैले आफ्नो कार्यविधि बनाउँछ र त्यो कार्यविधिका आधारमा गर्नुपर्ने काम कारवाही अगाडि बढाउँछ।
यसले नेतृत्व नै फेर्छ कि नीतिमा मात्र कुरा गर्छ?
यसले पार्टी फुटको कुराहरू पनि आइरहेछ, आशंका भइरहेछ।
विशेष महाधिवेशनले आफ्नो कार्यविधि आफै बनाउने अधिकार भएकोले त्यो विशेष महाधिवेशनले के कार्यविधि बनाउँछ, मेरा आफ्नो चाहनाहरू छन्, नीति नेतृत्व सबै फेर्नुपर्छ भन्ने मेरो चाहनाको कुराहरू भयो है। तर विशेष महाधिवेशनले आफ्नो कार्यविधि के बनाउँछ भने विशेष महाधिवेशनको अधिकारको कुरा भयो, मैले त्यसको अधिकारलाई अतिक्रमण गरेर बोल्ने कुरा उपयुक्त हुँदैन।
अर्का महामन्त्रीले चाहिँ नीति मात्र हो भन्नुभएको
केन्द्रीय मैले जस्तो विशेष महाधिवेशनका सन्दर्भमा विशेष महाधिवेशनले के गर्नुपर्छ भन्नेमा सबैको हाम्रो आफ्नो राय रहे। मेरो रायमा विशेष महाधिवेशनले नीति नेतृत्व सबै बदल्नुपर्छ भन्ने रह्यो। तर विशेष महाधिवेशनको बारेमा यदि केन्द्रीय कार्य समितिले गर्यो भने केन्द्रीय कार्य समितिमा व्यापक छलफल होला, छलफलबाट एउटा निष्कर्षमा पुगौँला, त्यहाँ मेरो राय राखौँला नीति नेतृत्व सबै बदल्नुपर्छ भन्ने बारेमा। त्यो केन्द्रीय समितिको राय त्यो रहन्छ कि रहँदैन, प्रस्ताव रहन्छ कि रहँदैन? होइन, केन्द्रीय कार्य समितिले केन्द्रीय महाधिवेशनले नै विशेष महाधिवेशनले नै कार्यविधि बनाउने अवस्था रह्यो, त्यसले के गर्ने भन्ने रह्यो भने मेरो आफ्नो हलबाट भयो भने मेरो आफ्नो राय म त्यहाँ राख्छु, बाँकी रहेको कुरा विशेष महाधिवेशनले गर्ने निर्णय विशेष महाधिवेशनको
हिजोको
भनेको साथीहरू चाहिँ
क्षेत्राधिकारको विषय
वक्तव्यको विषयमा
अब हिँडे भयो होइन त?
भयो,
अब काठमाडौँ लागे भयो, अब अर्को निर्णय पर्खिनु परेन।
परेन।
अनि एउटा आशंका चाहिँ पार्टी फुटको भइरहेछ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले?
पार्टी फुट्यो, औपचारिक घोषणा मात्र बाँकी हो भन्ने छ क्या,
त्यो
नेपाली कङ्ग्रेस पार्टी यो कार्यालयको प्राङ्गणमा उभिएर भन्दैछु, पार्टीको अहिलेको यो अवस्था सजिलो अवस्था होइन। भाद्र 23 र 24 गते भन्दा अगाडि नेपालको अवस्था भिन्न थियो, पार्टीको अवस्था भिन्न थियो। 23 र 24 गतेको अगाडिको नेपाल र 23-24 गते पछिको नेपाल एउटै हो भन्ने ठान्ने हाम्रो सोचले पार्टीलाई थप अप्ठ्यारोमा पार्यो। तर म नेपाली कङ्ग्रेसको महामन्त्री भएर अर्को महामन्त्रीको तर्फबाट पनि जिम्मा लिएर त्यो कुरा भन्न सक्छु, जस्तो सुकै अवस्था होस्,
चाहे त्यो फुट्ने हो।
चाहे जस्तो सुकै अवस्था होस्, जुनसुकै विषम परिस्थिति होस्, नेपाली कङ्ग्रेस पार्टी फुट्दैन, फुटाउन दिँदैनौँ। र एउटा कुरा ख्याल गर्नुपर्छ, अबदेखि यो प्रश्न मलाई नसोध्नु होला, किनकि विधानको धारामा 17(2) किन लेखेको यो धारा 17(2) लेखेको यो व्यवस्थाको पालना गर्दाखेरि पार्टी फुट्छ भनेर भन्ने हो भने जसले पार्टी फुट्छ भनेर भन्नुभएको छ यो प्रश्नको उत्तर उहाँले दिनुपर्छ। विधानको धारामा लेखेको किन यो? विधानको आज माथिको केन्द्रीय कार्य समितिको बैठकमा, कार्य सम्पादन समितिको बैठकमा बोल्नु पर्दैन। आज जो जो नेताले सार्वजनिक रूपमा यति चर्को अभिव्यक्ति दिइराख्नु भएको छ, तत्त नेताहरूले महामन्त्रीका बारेमा मेरा बारेमा रायहरू होला, मेरो बारेमा रिस होला, मेरो बारेमा प्रश्नहरू होला, मेरो आलोचना होला, म सामान्य एउटा पार्टीको कार्यकर्ता हुँ, मेरा अनेकन गल्ती कमजोरीको बारेमा गर्ने कुरा भयो, तर पार्टीको विधान होइन यो। त्यो पार्टीको महाधिवेशन प्रतिनिधिले यही विधानको धारा प्रयोग गरेर गरेको होइन। विधानको यो धाराको अनुसारमा पालना हुनुपर्छ भन्नु पर्दैन, राख्नु पर्दैन। अनि यहाँ पार्टीको बैठकमा एक शब्द के पनि नबोल्ने, विधानको धाराको कारण हुनुपर्छ भनेर नभन्ने, अनि त्यस पछाडि गइसके पछाडि यो ठाउँमा गएर अहिले यो परिस्थिति एउटा कुरा। दोस्रो कुरा, तपाईँहरूलाई अस्ति पनि मैले भने, तपाईँहरूले कसैले बुझ्नुभएको छैन भने म आज बुझाउँछु, बुझ्नुभएको छ भने बुझी बुझिकन नबुझेको जस्तो नगरिदिनु होला। नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्यता सम्बन्धी व्यवस्थामा यही विधानले भन्छ, यहाँ एउटा क्रियाशील सदस्यता व्यवस्थापन समिति छ जसको म संयोजक हो।
यो व्यवस्थापन गर्ने भनेको जम्मा यसको एउटा काम हो। यसको काम भनेको फर्म, क्रियाशील सदस्यताको फर्म यसलाई तल पठाउने। हाम्रो क्रियाशील सदस्यता अरू पार्टीको जस्तो माथि केन्द्रले टुङ्ग्याउँदैन। क्रियाशील सदस्यता कुनै पनि मान्छे, तपाईँलाई यदि कसैलाई पनि नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता लिनुपर्छ भने तपाईँ आफ्नो वडामा जाने, त्यो वडामा गएर क्रियाशील सदस्यको फर्म भर्ने, त्यो क्रियाशील सदस्यको फर्म भरेपछि त्यो वडाको फर्मलाई क्षेत्रले टुङ्गाएपछि तपाईँ नेपाली कङ्ग्रेसको क्रियाशील हुनुभयो, सक्यो, फिनिस्ड। पुरानो क्रियाशील हो भने त्यहाँको जिल्लाले नवीकरण गर्यो, सक्यो, फिनिस्ड। आज
केन्द्रीय महाधिवेशन के अरे महामन्त्रीले नचाहे पनि भयो।
मामा चाहनै पर्दैन, न मैले चाहेर हुन्छ, मैले नचाहेर हुन्छ।
सिरियल नम्बर नभएको पठाउनु भयो भन्नुभयो प्रवक्ताले भर्खर।
त्यो म भन्नुहोस् होइन, मैले भर्खर माथि उहाँलाई पढाएर आएको, माथि पढ्दै गएर चुप लाएर बस्ने, यहाँ तल आएर धेरै बकबक गर्नु हुँदैन। माथि कि मलाई त्यहाँ माथि प्रश्न गर्नुपर्छ। मैले आज पाँचौँ पटक पढाएको। नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यताको फर्ममा लेखिने सिरियल नम्बर भनेको त्यसको उपाध्यता के भन्ने कुरा बुझ्नुपर्छ। ऊ त्यहाँ तल कोठा छ, पहिला त्यो कोठामा नेपाली कङ्ग्रेसको देशभरिको क्रियाशील सदस्य फर्म जुन भर्थ्यौँ हामी, देशभरिबाट त्यो फर्म बटुलेर जम्मा भएर त्यहाँ 5 लाख, 6 लाख, 8 लाख फर्म हुन्थ्यो। विश्वप्रकाश शर्मा प्रवक्ता भएर आइसके पछाडि यत्रो डिजिटल्ली यहाँ पुगिसक्यो संसार, हामी यस्तो कागज ढड्डा बनाएर राख्ने भनेर उहाँको पालामा एउटा सिस्टम डेभलप गर्नुभयो। मैले त्यो सिस्टमलाई थप इम्प्रोभाइज गरेँ। अहिले कुनै पनि ठाउँमा फर्म भर्दै गर्दा, जस्तो अहिले सिरियल नम्बर भएको फर्म गयो, मैले अहिले गगन कुमार थापा, काठमाडौँ वडा नम्बर 30, काठमाडौँ महानगरपालिका वडा नम्बर 30, क्षेत्र नम्बर 4, काठमाडौँ जिल्ला भनेर क्षेत्र नम्बर 4 प्रदेश क भनेर भरिसकेपछि अटोमेटिकली मेरो कम्प्युटर सिस्टमले मलाई सिरियल नम्बर जेनेरेट गर्छ, हाम्रो लाइसेन्स नम्बर जेनेरेट गर्छ। त्यो मेरो फर्ममा कति सिरियल नम्बर लेखेको हुन्छ भन्ने कुरा मलाई केन्द्रीय कार्यालयको सिस्टमलाई मतलबै छैन, त्यसले चिन्दै चिन्दैनौँ। त्यो फर्म अब कहिले पनि फिजिकली यहाँ आउँदैन। त्यो क्षेत्रले त्यो फर्म कहीँ कहीँ लगेर पोको पारेर राखे पनि भयो, कहीँ त्यसलाई कतै लगेर मिसाए पनि भयो, हामीले कहीँ देख्दैनौँ त्यो फर्म। त्यो फिजिकली त्यो फर्मै चिन्दैनौँ हामी। मैले यहाँ उहाँहरूलाई दर्जनौँपटक भनिसकेँ, तर पनि जबरजस्ती होइन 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 भनेर खालि के भइदियो भनेदेखि भने यत्रो भइसक्यो, अझै पनि बाहिर आएर सार्वजनिक रूपमा आएर काङ्ग्रेसको अधिवेशन किन भएन भन्दै गर्दाखेरि मान्छेलाई त्यो सिरियल नम्बर भएन भन्दा पनि लाज लाग्नुपर्ने हो नि त यो त। अब भन्दा भन्दै पनि त्यसमाथि पनि सिरियल नम्बरै चाहियो भन्नुभयो, ल ठिक छ भनेर रातारात गरेर 24 घन्टामा सिरियल नम्बरको फर्म पनि हामीले छाप्थ्यौँ। त्यो फर्म छापेर गएको आज 17-18 दिन भयो। खोइ कैलालीबाट आएको, खोइ कञ्चनपुरबाट आएको, खोइ नुवाकोटबाट आएको, खोइ मोरङबाट आएको, खोइ धनुषाबाट आएको, फर्म लिएर गएको 18-19 दिन भयो। यहाँ बुझाउनु पर्ने केन्द्रीय कार्यालयभित्र बुझाउनु पर्ने फर्महरू जुन हामीले बुझाउनु पर्ने हामी बुझाएका छैनौँ। त्यो पनि म कसैलाई दोष दिन्न, अरू ठाउँबाट पनि आएको छैन, किनकि हामीहरूकोमा काम गर्ने परिपाटी हामीले यसरी नै अलिक हामी ढिलो ढिलो गऱ्यौँ। यद्यपि अहिले असोजमा जुन बेलामा हामीले अधिवेशनको प्रस्ताव राखेका थियौँ, यो पटकको हाम्रो यहाँको काम गरेको स्पिड, तलको साथीहरूको कामको स्पिडले के देखाएको छ भने असोजमा हामीले प्रस्ताव गरेको बेलामा महाधिवेशनको काम गरेको भए, गर्ने भनेको भए अहिले नेकपा एमालेको भन्दा अगाडि शानदार ढङ्गले काङ्ग्रेसको अधिवेशन सम्पन्न भएको हुन्थ्यो। 40-45 दिनसम्म हामीले पहिला के भनेर बैठक रोक्यौँ, अधिवेशन सम्भवै छैन, काङ्ग्रेसको अधिवेशन गर्न 5-6 महिना लाग्छ, के अरे क्रियाशील सदस्यता गर्न 6 महिना लाग्छ भन्यौँ। अब अहिले आएर के भन्दैछ फेरि अधिवेशन त हुन्थ्यो, त्यो सिरियल नम्बर नभएको पर्यो, त्यस कारणले गर्दा भएन भनेर भन्ने कुरा, योभन्दा हामीले लोकलाज नराखिकन बोल्ने कुराहरू के पनि हुन्। त्यति म गइनँ, ल ठिक छ, आज पार्टी केन्द्रले निर्णय गर्यो, त्यो निर्णय गर्यो, ल मेरै काम कारणले भएन, ल मेरै कमजोरीले भएन, त्यसको भोलि पार्टीको सदस्यहरूले यो महामन्त्रीको कमजोरीको कारणले गर्दा नभएको भन्ने कुराको मलाई प्रश्न गर्लान्, मेरो आलोचना होला, मैले त्यसको मूल्य चुकाउनु पर्ला, मलाई राजनीतिक क्षति होला, त्यो पनि ठिक छ। तर म होइन नि त, यो पार्टीको विधान हो नि त। यो विधानमा चाहिँ 54% महाधिवेशन प्रतिनिधिले भनेको कुराको सन्दर्भमा मैले त्यो दादागिरी गर्न पाउँछु? मैले भनेपछि हुँदैन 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 भन्न पाउँछु? मैले गर्दिनँ भनेपछि गर्दिनँ भन्न पाउँछु? विधानभन्दा माथि कोही छौँ हामीहरू? देश संविधानले चल्छ भने त पार्टी पनि त विधानले चल्छ नि त। त्यसले पार्टीको विधानको रक्षा गर्ने काम हाम्रो हो। त्यो रक्षा गर्ने काममा हामी जुन जुन हदसम्म जानुपर्ने हो जान्छौँ।
जस्तो त्यो तपाईँले समात्नु भएको विधान छ नि, पार्टीले कहिल्यै मानेन कि 10वटा भनिदिन्छु कतै नमानेको, त्यति बेला पनि तपाईँले किन गर्नु भन्ने प्रश्न पनि छ।
के भन्नु, यस्तो भयो, यस्तो भन्नु, हेर्नुहोस्, पार्टीको विधानभित्र भएका व्यवस्थाहरू हो, कतिपय व्यवस्थाहरू, जस्तो उदाहरणको लागि पार्टीको विधानमा नेपाली कङ्ग्रेस पार्टीको सदस्य हुनलाई यो गर्नुपर्छ, केही व्यवस्था छ।
जस्तो यो विधानमा
हामीले त्यो सदस्यको भएको गरेनौँ भनेदेखि भने बकाइदासँग विधानमा भएको त्यो व्यवस्थालाई कि यो कार्यालयबाट विधानको धारा निलम्बन गरेका छौँ। तपाईँले भन्न खोज्नुभएको कुनै बैठक यति समयभित्र बस्नुपर्छ भनेका छौँ, होइन होइन हो हो
जस्तो तल्लो तहमा हारेकालाई माथि ल्याइएको छ, सभापति हारेकालाई फेरि
धेरै छ।
होइन हो।
त्यस्ता धेरै थुप्रै छ नि त।
हामीले ती सबै कुराहरू गर्ने बेलामा, विधानका ती धाराहरू गर्ने बेलामा त्यो विधान सम्मत थियो, विधानको मर्म विपरीत थियो, तर त्यसलाई विधान सम्मत बनाउने बेलामा यही पार्टीको केन्द्रीय कार्यालयका प्रत्येक निर्णयहरूमा सभापतिलाई त्यो अधिकार प्रयोग गर्ने बेलामा विधान सम्मत नहुँदै गर्दाखेरि त्यसलाई विधान सम्मत बनाउनका लागि विधानका धाराहरू निलम्बन गरिएको छ। कहीँ न कहीँ विधान नटेकिकन कुनै पनि कुरा गर्न दिइएको छैन, विधानको धारा निलम्बन गर्न लगाइएको छ। हामीले पहिले जस्तो यही कुरा पनि एकछिनलाई मानौँ, केन्द्रीय कार्य समितिले विधानको यो व्यवस्थालाई हामी ल यसलाई बरु विशेष महाधिवेशनको जुन व्यवस्था छ यो व्यवस्थालाई हामी अहिले निलम्बन गर्छौँ, हामी निलम्बन गरेर अर्को पटक चाहिँ महाधिवेशनहरू पारित गर्छौँ भनेर भनेको भए पनि कम्तीमा त्योसँग असहमति राख्न सकिन्थ्यो, चित्त बुझाउ त्यसलाई म चित्त बुझाउँदैन भन्न सकिन्थ्यो। हामीले कतिपय निर्णयहरू कहिलेकाहीँ कसरी गर्छौँ भने पहिला निर्णय गर्छौँ र पछि गएर हामी चाहिँ महाधिवेशनहरू पारित गराउँछौँ। तर योबाट त हामी कतिसम्म हेप्न थाल्यौँ भनेदेखि भने गर्दैनौँ, हुँदैन, हामीले हुँदैन भने चाहिँ हुँदैन, मैले गर्दिनँ भने चाहिँ गर्दिनँ, हामी त्यति गर्न पनि आवश्यक ठानेनौँ। पुस 16 गतेको
यो भनेको बहुमतको अलि प्रिभेल गर्यो कि दम्ब भयो?
नै यस्तो भयो, होइन बहुमत यस्तो भयो, सङ्ख्याकै कुरामा पनि त हामीले पनि त के भन्यो, यहाँ पनि त सङ्ख्या हो नि त।
बहुमतको निरङ्कुश।
केन्द्रीय समितिभित्रको सङ्ख्या चाहिँ सङ्ख्या, महाधिवेशनको सङ्ख्या चाहिँ सङ्ख्या होइन।
54%
जस्तो पुसमा विशेष महाधिवेशन हुने, वैशाखमा चाहिँ नियमित महाधिवेशन हुने। अब दुई थरी महाधिवेशनको दुई थरी चाहिँ अभियन्ता भएपछि पार्टी चाहिँ एउटै छ भनेर हामीले कसरी मान्ने?
पार्टीको के अवस्था आउँछ अन्त?
तपाईँहरूलाई यस्तो भयो, मलाई अहिलेसम्म त मैले नकुलजीले राखेको प्रश्नमा मलाई अहिलेसम्म मेरो विश्वास, मेरो अपेक्षा भनेको पार्टी सभापतिजीले मेरो त उहाँसँग भेट भएको छैन, तर पटक पटक के भनिरहेको सुनिरहेको छु भनेदेखि भने म पार्टी फुट्न दिन्न, म पार्टीलाई अप्ठ्यारोमा पर्न दिन्न, कम्तीमा मेरो जीवनमा म अर्को दोस्रो पटक पार्टी फुट्ने अवस्था आउन दिन्न भन्नुभएको हुनाले गर्दा त्यो विशेष महाधिवेशन हो एक उहाँले नै डाक्नुहुन्छ, केन्द्रले नै डाक्छ, नहुँदै गर्दा पनि त्यो विशेष महाधिवेशनलाई को त्यसको त्यहाँ जाने मेरो जिम्मेवारी हो भनेर जानुहुन्छ भने मैले त्यो विश्वास राखेर बोल्छु नि। अहिले त्यो विश्वासभन्दा पर त म जान्दैन नि।
अब हिजो
तर
होइन, विशेष
अहिले
यो त कसैले मान्ज्यू नचाहँदा नचाहँदै परिस्थितिले चाहिँ नि फुटाउँछ
महाधिवेशन भयो भने चाहिँ पार्टी फुट्छ भन्नुभएको छ
यो नेताहरूले
भन्छन् क्या पार्टी भन्ने
तपाईँ
नचाहेको
कुरो त।
मलाई जबरजस्ती मलाई किन त्यो ठाउँमा होइन यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छैन न, यस्तो यस्तो छ,
नै फुट्छ अरे कि परिस्थिति त्यस्तो बन्छ। तपाईँहरूले चाहिँ नि विशेष बेला डाक्ने, त्यहाँ
होइन?
यस्तो छ
पार्टी सभापतिज्यूले चाहिँ विशेष महाधिवेशन भयो भने चाहिँ पार्टी फुट्न सक्छ, म त्यो फुट्न दिन्न भन्ने
उहाँहरू नजाने अनि विभाजन हुने
होइन। मेरो कुरा त्यसो भएदेखि विधानमा किन लेखेको?
खालको कुरा
होइन, परिस्थितिको कुरो क्या।
यसो गरौँ न,
विधानमा विशेष महाधिवेशन गर्ने व्यवस्था किन लेखेको?
यो विषयमा तपाईँले छलफल गर्ने सम्भावना त्यस्तो केही छ सभापतिसँग?
हिजोको वक्तव्यमा जाउँ न मामाज्यू।
त्यो
सभापतिले चाहना राख्दै गर्दा छलफल नहुने भन्ने कुरै भएन होइन। आजको बैठक पनि मैले राखेको छु, मैले
अब अघि हजुरले 1-2 दिनभित्र भन्नुभयो नि, त्यो भनेको अब के 48 घन्टाभित्र भन्नु पऱ्यो कि
त्यस्तो होइन, त्यसरी होइन, त्यसरी चाहिँ त्यसलाई नबुझिदिनुहोस्।
अल्टिमेटम
कति टाइम?
त्यसलाई मैले खालि के अर्थमा भनेको भने हामीसँग समयको अत्यन्त थोरै सीमा कम छ। पुसको मसान्तभित्र साथी विशेष अधिवेशन गरिसक्नुपर्छ, साथीहरू बाहिरबाट आउनुपर्ने हुन्छ, विदेशबाट साथीहरू आउनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि केन्द्रीय कार्यालयलाई दबाब छ, केन्द्रीय कार्य समितिलाई दबाब छ। केन्द्रीय कार्य समितिले टुङ्गाए पनि अविलम्ब टुङ्ग्याउनु पऱ्यो। एक दुई दिन मैले यस कारणले गर्दाखेरि भनेको कि एक दुई दिनभित्र भनेको 27-28 गतेभन्दा ढिलो हामीले अधिवेशन गर्न सक्ने हामीसँग अवस्थै छैन। 27-28 गर्नलाई 20-21 गतेभित्र पनि हामीले टुङ्ग्याएनौँ भने त साथीहरू आउन सक्नुहुन्न। त्यस कारणले गर्दा म आजको दिनमा तपाईँहरूको प्रश्नको बिट मार्दै गर्दै त्यो अपेक्षाका साथ गुड नोटमा बिट मार्छु कि आजको यो निर्णयमा मेरो फरक मात्र हो, मेरो मात्र होइन, अरू पनि पार्टीका अर्को महामन्त्रीहरू लगायत केही नेताहरूको फरक मात्र रहेको छ। यसको मर्म पार्टी सभापतिले पनि बुझ्नुहुन्छ, पार्टीको कार्यवाहक सभापतिले बुझ्नुहुन्छ र भोलि पर्सिभित्रमा हामी फेरि छलफल गरेर सहमतिका साथ विशेष महाधिवेशनको स्थिति बनाउँछौँ भन्ने कुरा विश्वास राखेर टुङ्ग्याउँछु।
म
ल धन्यवाद। अहिले सकेँ हामीले।
एउटा प्रश्न गर्छु तपाईँलाई।
Thank you.
हिजोको वक्तव्यको चाहिँ दुईटा पार्ट छ कि, एउटा चाहिँ नियमित महाधिवेशन स्थगन भएको छ, अर्को दोस्रो चाहिँ विशेष महाधिवेशन आह्वान भएको छ, डेट तोकिया छ।
महामन्त्रीज्यू सिधै भइदिनु न, सिधै।
त्यो स्थगन शब्दले चाहिँ त केही समय रोकिएको भन्ने अर्थ लाग्छ होला, रद्द पनि भएको छैन। अनि यो स्थगन भएको छ, यो स्थगन भएको कहिले हुने, अनि विशेष महाधिवेशन चाहिँ 27 28 हुने प्रश्न छ नि।
यस्तो भयो, हिजोको बैठकमा पक्कै पनि तपाईँले याद गर्नुभयो भने नेपाली कङ्ग्रेसको महामन्त्रीको कार्यालयको यहाँको प्रमुखको हिसाबले हाम्रो जिम्मेवारी के बन्यो भने साथीहरू जिल्लामा जानुभएको छ, 16 गते वडा अधिवेशन तोकिएको छ, वडा अधिवेशन भएको छैन, ठाउँ ठाउँमा साथीहरू अब फर्कने कि आउने कि के भनेर भन्दै गर्दाखेरि हामीले यहाँ जतिखेर पार्टीको अस्ति कार्य सम्पादन समितिको बैठक बसेको थियो, निर्वाचनको सूचीसँग सम्बन्धित भएको बैठकमा, त्यही बैठकमा प्रस्ताव राखेका थियौँ कि पहिला यो 16 गते नहुने भएपछि 16 गतेको तिथिका बारेमा निर्णय गरौँ, साथीहरू अन्यलमा हुनुहुन्छ। हामीले यति धेरै व्यवस्था गर्न यति धेरै हेर्न थाल्यौँ कि 16 गयो 17 गयो, तर न रोक्यौँ भनेका छौँ न नयाँ डेट आयो भनेका छौँ। त्यस कारणले गर्दा महामन्त्रीको रूपमा हाम्रो जिम्मेवारी भयो, यो अहिले स्थगन भएको छ, त्यसै साथीहरू फर्कनुहोस्, 16मा भएन, 20मा हुन्न, 25मा हुन्न, तर यसलाई केन्द्रीय कार्य समितिबाट अनुमोदन गराउने गरिकन अहिलेलाई हामीले आफ्नो निर्णय गऱ्यौँ भनेर हामीले भन्यौँ होइन। आज केन्द्रीय कार्य समितिले त्यसका सन्दर्भमा अर्को निर्णय नै गरिसक्यो, ती सबै स्थगन भएन, नयाँ तिथि मिति नै भइहाल्यो होइन। यसका बारेमा विशेष महाधिवेशनका सन्दर्भमा हिजोको बैठकमा हामी विशेष महाधिवेशनतर्फ कुन यसको विकल्प रहेन, योतर्फ अब हामीहरू अहिले पनि सम्भव भएसम्म जति सकिन्छ त्यति चाहिँ सहमतिका साथ गर्ने गरिकन हामी अगाडि बढ्छौँ भन्ने कुराको बारेमा हाम्रो आफ्नो पोजिसन के हो भन्ने त्यो कुरा मात्र राखेको। हामी त अहिलेसम्म पनि आजको बैठक पनि हामीले भन्यौँ विशेष महाधिवेशन अहिले हामीले बोलाएका छौँ र हामीले त अहिलेसम्म के भनिरहेका छौँ भनेदेखि भने विशेष महाधिवेशनको आह्वानकर्ता साथीहरूले भनिराख्नु भएको छ, उहाँहरूको मागको कुरा भयो। हामी त अहिले पनि केन्द्रीय कार्य समितिले निर्णय गरेर विशेष महाधिवेशन बोलाउनुपर्छ, उसको जिम्मेवारीको कुरा हो भनिरहेका छौँ।
भृकुटी मण्डप त बुकिङ गरिसक्नुभयो भन्ने छ नि।
तर विशेष महाधिवेशन यदि चाहिँ केन्द्रीय कार्य समितिले बोलाउँदिनँ, गर्दिनँ, मलाई मतलब छैन, व्यवस्था छ भनेर भन्यो भने चाहिँ यो चाहिँ केन्द्र भनेको केन्द्रीय कार्यालय हो, केन्द्रीय कार्यालय भनेको हामी हो, त्यो केन्द्रीय कार्यालयले आफ्नो जिम्मेवारी पुरा गर्छ।
हो, यहाँनिर चाहिँ केन्द्रीय कार्यालयवाला छ नि, यही म यति नै हो प्रश्न मेरो। केन्द्रीय कार्यालय भनेर त्यो व्याख्या चाहिँ हेर्नुभयो पार्टी केन्द्र भनेर, महामन्त्रीको काम कर्तव्य अधिकारले त तपाईँले मोलिराखेको रिस्कलाई कहीँ पनि ठाउँ दिँदैन।
यस्तो छ त मलाई केन्द्रको जुन जिम्मेवारी छ, केन्द्रको जिम्मेवारी निर्वाह गर्ने काम केन्द्रीय कार्यालयको हो। केन्द्रीय कार्यालय महामन्त्रीको मातहत हुन्छ भनिसके पछाडि त्यो केन्द्रले गर्नुपर्ने अरू सबै कामहरू चाहिँ हेर्दाखेरि त्यो केन्द्रको विधानको व्याख्या जे छ त्यसको आधारमा हेर्ने अरू बेला होइन। तर चाहिँ ठ्याक्कै चाहिँ जुन बेलामा चाहिँ केन्द्रको व्याख्याको आधारमा मात्रै हेरिँदै गर्दाखेरि चाहिँ मेरा जिम्मेवारीहरू वा मेरो अधिकार सीमित हुन्छ, त्यो बेलामा चाहिँ महामन्त्रीको काम कर्तव्य अधिकार पल्टाएर हुँदैन। विधानका सन्दर्भमा यति धेरै सेलेक्टिभ हुनु हुँदैन।
विशेष र नियमितका फरक फरक दुई सभापति देख्न पाइने भयो होइन महामन्त्री?
हस्, thank you, thank you, thank you. दाइ भयो भयो।
केन्द्रीय कार्य समितिले के भनिरह्यो कि हामी पुस मसान्तभित्रमा आवधिक अधिवेशन गर्छु भन्यो। यो 40% सदस्यहरूले निवेदन दिँदै गर्दा के भन्नुभयो, यदि तिमीले आवधिक अधिवेशन गर्यौ भने स्वत मेरो प्रस्ताव डिफ्युज भएको मानिदिए हुन्छ। त्यो बेलामा मेरो प्रस्ताव सम्बोधन गरिराख्नु परेन, किनकि विधानले पनि परेन, व्यवहारले पनि परेन, आफै अधिवेशन भयो। तर तिमीले आवधिक अधिवेशन गरेनौ भने मेरो हक हो, मेरो अधिकार हो। आज केन्द्रीय कार्य समितिले निर्णय गर्यो म पुसभित्र अधिवेशन गर्दिनँ भनेर। आज पुसभित्र अधिवेशन गर्दिनँ भनेपछि अब म पुसभित्र अधिवेशन गर्दिनँ अनि म विशेष पनि गर्दिनँ भन्न त पाइँदै पाइएन। त्यसले आजको बैठकमा केन्द्रीय समितिको पदावधि थप्ने तर विशेष नगर्ने भन्ने अथवा विशेष गर्ने भन्ने प्रस्ताव नआएको हुनाले गर्दा विशेष गर्ने प्रस्ताव अनिवार्य रूपमा आउनुपर्छ, पुस मसान्तभित्र विशेष गर्नै पर्छ विधानको यो धारा, त्यस कारणले गर्दा यो धारा अनुसार गर्नुपर्छ भन्ने फरक मत हामीले दर्ज गराएका छौँ। र स्पष्टसँग के भनेका छौँ भने फरक मत कुरा मात्र होइन, फेरि यहाँ फरक मत लेख्यौँ अब घर गयौँ सुत्यौँ भन्ने होइन, यहाँ फरक मत राख्यौँ र प्रष्टसँग भनेका छौँ। आज शुक्रबार हो, अझ एक दुई दिनको समय छ, हामी अपेक्षा गर्छौँ पार्टीको सभापतिजी, पार्टीको कार्यवाहक सभापतिजी, पार्टीको जिम्मेवार नेताहरूले जसले विधानको पालना गर्नुपर्छ, विधानको यो अधिकारलाई उल्लङ्घन गर्न पाइँदै पाइँदैन भन्ने कुरा उहाँहरूले बुझ्नुभएको छ र हामी अपेक्षा गर्छौँ भोलि नै बैठक होला, पर्सि नै बैठक होला। हामीसँग एक दुई दिनको मात्रै समय छ, एक दुई दिनभित्रको समयभित्र आउनुभयो, केन्द्रीय कार्य समितिको बैठक राख्नुभयो, त्यो कार्य समितिको बैठकमा राखेर विधानको धारा अनुसार विशेषको बोलाउनु भयो भने नेपाली कङ्ग्रेस पार्टीका लागि सर्वोत्तम कुरा त्यही नै हुन्छ। हामी पनि त्यही चाहन्छौँ, अझै पनि हामी त्यो अपेक्षा गर्छौँ, हामी अनुरोध पनि गर्छौँ। तर होइन अब सक्यो, अब हामीले यो थप्यौँ, अब सबैजना आफ्नो घर जाउँ गाउँ जाउँ भनेर भन्ने हो भने चाहिँ केन्द्रको जिम्मेवार नेताले विधानको पालना गर्नु भएन भने पनि विधानको पालना नगरेको कुरा मैले पार्टीको महामन्त्री भएर ठुलो ठुलो हेरेर बस्न मिल्दैन, बस्न सक्दिनँ। धारा 17(2) को त्यो बेलामा विधानको पालना मैले गर्छु, हामीले गर्छौँ, हामीले गर्नुपर्छ। त्यसले हामी अझै पनि अपेक्षा गर्छौँ केन्द्रीय कार्य समितिकै बैठक बसेर बैठकले विशेष महाधिवेशनको आयोजना गर्छ। त्यो केन्द्रीय कार्य समितिको बैठक बसेर निर्णय भएन भने त्यो बेलामा केन्द्रले आफ्नो, केन्द्र भनेको केन्द्रीय कार्यालय हो, केन्द्रीय कार्यालय भनेको महामन्त्री हो, उसले आफ्नो विधानले दिएको अधिकारको प्रयोग गरेर विशेष महाधिवेशनको आयोजना गर्छ। यो पुस मसान्तभित्रमा नेपाली कङ्ग्रेसको काठमाडौँमा विशेष महाधिवेशनको आयोजना हुन्छ। यो केन्द्रीय कार्य समितिले निर्णय गरेर त्यो बाटोबाट हुन्छ कि वा केन्द्रीय कार्य समितिले निर्णय नगरिकन केन्द्रले आयोजना गरेर हुन्छ, यसका बारेमा चाहिँ एक दुई दिनभित्रमा यो कुरा प्रष्ट हुन्छ। तर यति कुरा प्रष्टसँग म तपाईँहरू मार्फतबाट पनि देशभरिका महाधिवेशन प्रतिनिधि साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू पुसको मसान्तमा काठमाडौँमा विशेष महाधिवेशनमा आउने कुराको लागि औपचारिक निम्तो तपाईँहरूलाई केही दिनभित्रमा आउँछ, तर केन्द्रीय महाधिवेशन विशेष महाधिवेशन हुन्छ भन्ने कुरा ठानेर काठमाडौँ आउने तयारी देशभरिका साथीहरूले गर्नुहोला। काठमाडौँमा भेट हुन्छ, विशेष महाधिवेशनले केही ऐतिहासिक निर्णयहरू गर्छ, त्यो निर्णयमा तपाईँहरू हामी सँगै बसेर निर्णय गरौँला। यसका निम्ति म देशभरिका साथीहरूलाई यहीँ मार्फतबाट आह्वान पनि गर्न चाहन्छु। धन्यवाद।